सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
नमस्कार, स्थलगत रेडियो बहसबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा आयोजित स्थलगत रेडियो बहस सञ्चालन गर्ने क्रममा आज हामी कालीकोट जिल्लाको खाडाचक्र नगरपालिका स्थित नगरपालिकाको सभाहलबाट यो बहसलाई सञ्चालन गर्दैछौँ। कालीकोट कर्णाली प्रदेशका 10 जिल्ला मध्येको एक हो। यस जिल्लामा 3 नगरपालिका र 6 गाउँपालिका सहित 9 पालिका सरकार रहेका छन्। कालीकोटलाई कर्णाली राजमार्गले जोडे पनि यहाँको विकास द्रुत गतिमा अगाडि बढ्न नसकेको गुनासो स्थानीयको रहँदै आएको छ। सुर्खेतबाट 151 किलोमिटरको सडक यातायात दूरीमा पर्दछ कालीकोटको सदरमुकाम मानमा र त्यसै स्थानमा पर्दछ खाडाचक्र नगरपालिका। खाडाचक्र नगरपालिका 11 वडामा बाँडिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कालीकोट जिल्लाको कुल जनसंख्या 1,45,296 मध्ये खाडाचक्र नगरपालिकामा 23,386 मानिस बसोबास गर्दै आएका छन्। यस जिल्लामा छेत्री, ठकुरी, बाहुन, दशनामी, त्यस्तै मगर, भोटे, घरती र दलित समुदायको बाक्लो बस्ती भेट्न सकिन्छ। पूर्वाधार विकास योजना विस्तार हुन नसक्नुका कारण यहाँका बासिन्दाको गुनासो नगरपालिकाप्रति बढी उठ्ने गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, भौतिक पूर्वाधार तथा रोजगारमा खाडाचक्र नगरपालिकाले नागरिक तहमा के कसरी काम गरेको छ, सुशासन प्रदान गर्ने क्रममा नगरपालिका सरकार के कसरी कटिबद्ध छ, साथै स्थानीयको विकास र रोजगारको अपेक्षालाई नगर सरकारले कसरी पूरा गरेको छ, यो बारे आज हामीले स्थानीयवासी, व्यापार संघका स्थानीय प्रतिनिधि, जनप्रतिनिधि तथा सरोकार निकायका प्रतिनिधि सहभागी गराई कालीकोटको खाडाचक्र नगरपालिकाको सभाहलबाट स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौँ। स्थानीयवासीको विकासमा पालिका सरकारले गरेको विकास योजना कार्यमा नागरिकको चासो, गुनासो र सुझावलाई पालिका सरकार प्रमुखको जवाफमा आजको बहस केन्द्रित गराउँदैछौँ। अब लागौँ आजको बहसतर्फ।
नमस्कार। कालीकोट आफैमा एउटा मनोरम प्रकृतिको भण्डार भएको जिल्ला र यो जिल्लामा आउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। रेडियो नेपालले स्थलगत बहस गर्ने र ग्रामीण बस्तीमै पुगेर, जिल्ला जिल्लामा पुगेर जनताका समस्याहरू के छन्, पाएको सेवा के छ, यसलाई देशव्यापी बनाउने र जनप्रतिनिधिसँग जनताको एक किसिमको समन्वय कसरी गर्ने, सौहार्दपूर्ण वातावरणमा काम गर्ने कसरी हुन्छ, यो सवाललाई हामीले केन्द्रीकृत गरेर यहाँ आइपुगेका छौँ र म यो कार्यक्रम शुभारम्भ गर्दैछु कालीकोटको खाडाचक्र नगरपालिकामा। यहाँका उपमेयर गणेश बहादुर शाहीज्यूलाई म हार्दिक स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तिहरू, अधिकारीहरू, जनप्रतिनिधिहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एकजना पत्रकार हुनुहुन्छ, पत्रकारलाई आफ्नो परिचय सहित अहिले नगरपालिकाले दिएको सेवा र जनताको अपेक्षा के छ, कसरी हेर्नु भएको छ, म उहाँलाई विषय उठान गरिदिन अनुरोध गर्छु। आफ्नो परिचय सहित विषयलाई उठाइदिनु होला।
सबभन्दा पहिला त रेडियो नेपाललाई धेरै धेरै धन्यवाद छ, सबै रेडियो नेपालको टिमलाई। यो दूरदराजका बस्तीमा आएर आफ्ना कुराहरू मात्रै होइन कि नागरिकहरूका कुरा लिएर देशव्यापी बनाउने जो जमर्को गर्नुभएको छ, यसका लागि रेडियो नेपाललाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। भन्दाखेरि मान्छेहरूलाई तितो लाग्न सक्छ, जुन खालको अपेक्षा गरेका छन् स्थानीय सरकारहरूबाट त्यो सेवा खासै नपाएको महसुस आम रूपमा छ। जति हामीले नागरिकहरूले अपेक्षा गरेका थियौँ, आशा गरेका थियौँ, त्यो आशा अनुसारको चाहिँ प्रतिफल स्थानीय सरकारले दिन सकेका छैनन् भन्ने मेरो बुझाइ हो र आम नागरिकहरूको बुझाइ पनि हो। किनभने म पेसाले पत्रकार पनि छु, मैले पनि कतिपय बेलामा केही सूचनाहरू प्रसारण गर्दाखेरि नागरिकहरूबाट त्यो आभास आउँछ, त्यो अभिव्यक्ति चाहिँ आउँछ। त्यसो भएर स्थानीय सरकार, गाउँघरको सरकारले कम्तीमा पनि नागरिकहरूलाई सहज बनाउनका लागि अथवा नागरिकहरूका सामान्य गुनासाहरूलाई, सामान्य आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि जो विभिन्न तकतक राजनीतिक दलका मान्छेहरू चुनावी अभियानमा गएर जुन खालको आश्वासन दिनुहुन्छ त्यसको चाहिँ 20% मात्रै पुरा गर्नुभयो भनेदेखि पनि नागरिकहरूले चाहिँ सन्तुष्टि हुन्छन् भन्ने मेरो बुझाइ हो।
मानिसका चाहना त धेरै होलान्, विकट जिल्ला छ, विभिन्न कुराहरूका समस्याहरू छन्, ती समस्या र त्यो चुनौती झेल्दै पनि नागरिकले के कस्ता सेवा पाएको देख्नुहुन्छ त?
अहिले नागरिकले सेवा पाएको भनेको मेरो आँखाले हेर्दाखेरि र नागरिकहरूलाई पनि त्यो महसुस भएको होला। सिफारिस प्रणालीमा कुनै पनि दुईमत छैन। कुनै पनि सिफारिस, दुर्गमको सिफारिस लिनु पर्यो अथवा कुनै घटनाको सिफारिस लिनु पर्यो भनेपछि चाहिँ उहाँहरूले त्यो सेवा सहज रूपमा पाइराख्नु भएको छ। अरू अब उहाँहरूको अपेक्षा के हुन्छ भने विकासमा अलिकति द्रुत विकास होस्, अपेक्षाकृत विकास होस्, छिटो छरितो होस् भन्ने जुन आशा छ त्यो चाहिँ भएको मेरो आँखाले देख्दैन।
धन्यवाद। म नागरिकतर्फ लाग्छु। नगरप्रतिका गुनासाहरू के छन् तपाईँको, त्यो कुरा स्पष्ट ढङ्गले राखिदिनु होला। आज जनप्रतिनिधि यहाँ हुनुहुन्छ भनेर कुनै अप्ठ्यारो नमानिकन, कुनै धक नमानिकन, किनभनेदेखि तपाईँहरूका गुनासोहरूले उहाँहरूलाई सुधारको मौका दिन सक्छ, उहाँहरूलाई अझै सेवा दिने एउटा अवसर दिन सक्छ। त्यसकारण तपाईँहरूले एउटा विषय उठाइदिनुहोस् परिचयसहित।
धन्यवाद रेडियो नेपाललाई। यहाँ प्रकाश बहादुर साई मेरो नाम, म चाहिँ तिला गुफा 6 हो मेरो, र म अस्थायी रूपमा यतै खाँडाचक्र एक भित्रै बस्छु र म कालीकोट युथ क्लबको अध्यक्ष पनि हो। हामीसँग एउटा क्लब पनि छ र सामाजिक कार्यहरू, विभिन्न सामाजिक कार्यहरू चाहिँ हामीले गर्ने गर्दछौँ। र रेडियो नेपाललाई सानो आग्रह मेरो के रह्यो भन्दाखेरि अलिकता यो चाहिँ अलि हामीले ठुलो जनमासमा गरिदिएको भए पनि अलि उपयुक्त हुन्थ्यो कि जस्तो चाहिँ लाग्यो मलाई। यहाँभन्दा पनि अलि बाहिर गएर हामीहरूले त्यसरी गर्दा अलि उपयुक्त भन्ने जस्तो लाग्यो मलाई र त्यहाँ सबै नागरिकहरूको उपस्थितिमा अलि राम्रो देखिन्थ्यो जस्तो लाग्यो। र यो कुराहरू यहाँनिर रह्यो र पालिकाको हकमा चाहिँ अघि हाम्रो पत्रकार उहाँले पनि भन्नुभयो, ती कुराहरू पनि जोडिएर अरू कुराहरूको सन्दर्भमा चाहिँ अलिकता हाम्रो खाँडाचक्र एक भित्र चाहिँ अलि समस्याहरू चाहिँ छ। समस्याहरू धेरै कुराहरूमा चाहिँ देख्छौँ हामी। अहिले हाम्रो खाँडाचक्रभित्र हामीसँग सार्वजनिक टोयलेटको कुरा गरेँ मैले, एउटा दुईवटा तिनवटा टोयलेट थियो हामीसँग, अहिले कुनै पनि छैन र अनयुजमा दुईवटा चाहिँ छ, अनयुज छ, उनीहरूलाई अब त्यो सामान्य कुराहरू हो।
के भएर के कारणले त्यो बिग्रियो?
अब के कुराहरूमा अब उहाँहरूको यो पालिका सरकारदेखि लिएर हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि यतै हुनुहुन्छ, उहाँहरूले अब के कुरामा हो त यो कसरी सञ्चालन गर्न सक्नु भएको छैन, यो कुरालाई अब चाहिँ मध्यनजर गर्नु पर्थ्यो। धेरै भइसक्यो यो कुरा चाहिँ लगभग
यो टोयलेटहरू थप्नुपर्ने आवश्यकता देख्नुभयो कि अरू यसलाई पनि भइरहेकोलाई फेरि पुनः सञ्चालन मात्र गर्ने?
पुनः सञ्चालन गर्ने। हामीसँग दुईवटा टोयलेट छ अहिले, त्यसलाई युज गर्दा पनि राम्रै देखिन्छ। त्यो युज नभएको धेरै भइसक्यो, बनाएर त्यत्तिकै छोडेको, युज चाहिँ हुँदै हुन्न टोयलेटहरू। कसरी अब कर्मचारी राखेर हुन्छ कि पानीको सुविधा नभएर हो कि, त्यसरी चाहिँ अलिक सञ्चालन गर्नुपर्ने देखिन्छ। र हाम्रो प्रतिमा चोक अलि बेसी मान्छेहरूको अलिक फ्लो हुने ठाउँ हो प्रतिमा चोक भन्ने छ अलि यहाँ अगाडि, त्यहाँनिर छ सार्वजनिक टोयलेट।
बजार विस्तारसँगै यातायातका साधनहरू पनि थपिएका होलान्, बस पार्कलाई व्यवस्थित गर्ने सवाल होला, के पाउनु भएको छ?
बस पार्कको लागि पनि हाम्रो सरकारले अब ऊ त्यो डाँडा ताडी भन्ने हाम्रो 3 नम्बर त्यहाँ चाहिँ बस पार्कको लागि पनि त्यहाँ चाहिँ भएको, बस पार्कको लागि पनि अब सबै त्यहाँ डाँडो थियो, पुरा एउटा डाँडा थियो, डाँडै कटिङ गरेर लगभग बस पार्कको संरचना बनाइएको थियो र त्यो बस पार्क पनि युजमा छैन, अहिले युजमा छैन, जथाभावी छ। एउटा पारी 0 पोइन्ट भन्ने ठाउँमा जथाभावी रूपमा काउन्टरको ऊ छ, राखेको छ, जथाभावी पनि छ। जे होस् यी कुराहरूलाई पनि व्यवस्थित गर्न एकदम जरुरी देखिन्छ। सेवाको कुरा गर्दाखेरि भर्खर हाम्रो प्रशासकीय अधिकृत चाहिँ आउनु भएको लगभग एक हप्ता जति भयो, लगभग 5-6 महिना चाहिँ अधिकृत विहीन थियो हाम्रो पालिका, यो पालिका। र त्योमा अब कति कति सेवा सुविधाबाट मान्छेहरू कतिलाई अप्ठ्यारो भयो, त्यो कुराहरू हजुरले बुझिहाल्नुभयो होला। 5-6 महिना प्रशासकीय नहुँदै गर्दाखेरिको कुराहरूमा अहिले भर्खर आउनु भएको छ। अब सेवा सुविधाहरूको कुराहरूमा जनताहरूले अब पाउने क्रम चाहिँ अब जारी नै छ भनौँ, त्यो कुराहरू छ।
धन्यवाद। म नजिकै जान्छु। उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ, आफ्नो परिचयसहित केही कुरा राखिदिनुहोस्।
नमस्कार, म रतन बादशाही, कालीकोट उद्योग वाणिज्य सङ्घको अध्यक्ष। जुन सार्वजनिक सेवा प्रसारण नेपाल स्थलगत बहस गरेको छ, रेडियो नेपाललाई म विशेष धन्यवाद दिन्छु। यहाँ जुन सार्वजनिक सेवामा स्थानीय सरकारबाट र सङ्घीय सरकार, प्रदेश सरकारले व्यवसायीहरूलाई दोहोरो तेह्रो कर लगाइराखेको छ। यो पहिला नहुँदाखेरि एउटै कर तिर्नु पर्थ्यो भने अहिले तीन किसिमको कर तिर्नुपर्ने भएको छ। यसको लागि जुन स्थानीय तहहरूसँग मैले बारम्बार बहस गर्दै गर्दा उहाँहरूले अहिले नेपाल सरकारले राजस्व परामर्श समितिमा व्यवसायीहरूको उद्योग वाणिज्य सङ्घको चाहिँ प्रतिनिधि हुनुपर्छ भनेर एउटा बनाएको प्रावधानलाई पनि उहाँहरूले लिनुभएको छैन। हाम्रो प्रतिनिधि नराखेर आफ्नो व्यवसाय कोलाई मन पर्यो त्यो व्यवसायलाई बनाएर उहाँहरूले राजस्व सम्बन्धी नीति नियम बनाउनु भएको छ। त्यसलाई
कर धेरै भएको गुनासो हो कि कर तिर्ने सेवा नपाउने पनि गुनासो हो?
हामीले स्थानीय स्तरमा कर तिरेर सेवा पाएका छैनौँ। यही खाँडाचक्रको सन्दर्भलाई लिने हो भने बजार व्यवस्थापन छैन। बजारमा मान्छेहरूले समयमा खानेपानी पाएका छैनन्।
जस्तै सङ्घीय सरकारले पनि यो खाँडाचक्रलाई अब खाँडाचक्रमा प्रमुख प्रशासकीय अधिकृत नभएर 6 महिनादेखि यहाँ सेवा पाएका छैनन्, अनि कति सेवा दिए होलान् र जनताले कति पाए होलान् भनेर हामीहरूले बुझ्न सकिन्छ। यसरी अरू राजस्व परामर्शको कुरा गर्दै गर्दा मैले राजस्व उठाउने, घरबहाल कर उठाउँछ स्थानीय सरकारले, फोहोर कर उठाउँछ, व्यावसायिक कर उठाउँछ, तर त्यसको होइन करको दायरा पनि बढी छ र त्यो लिएको कर जनताको निमित्त र ती व्यवसायीहरूको निमित्त खर्च गर्न पर्यो। 5% 2% भए पनि त्यो लिएर यो जनप्रतिनिधिहरूले यो बाटो खन्ने उ गर्ने होइन कि बाटो खन्नु पर्यो, तर व्यवसायीको लागि पनि यहाँ खर्च गर्नु पर्यो, बजार व्यवस्थापन गर्नु पर्यो, सहज हिसाबले खानेपानी उपलब्ध गराउन पर्यो। सहज
तपाईँ आफैमा पनि एउटा संस्थाको प्रमुख हुनुहुन्छ, उहाँहरू जनताबाट निर्वाचित जनप्रतिनिधि हो, तपाईँ पनि धेरै यहाँ व्यापारीहरूको प्रतिनिधि हो, होइन त? अनि बिचबिचमा अन्तर्क्रिया गर्ने, घचघचाउने र समस्यालाई समाधान गर्नेतिर यसले केले रोकेको छ त त्यो कामलाई?
होइन, मैले बिचबिचमा गरेको छु। जस्तै राजस्व सम्बन्धी आर्थिक नियमावली बनाउँदा पनि उहाँहरूले नियमावली बनाउनुपर्छ, नियमावली बनाउँदा पनि हाम्रो प्रतिनिधि हुनुपर्छ भनेर भनेका छौँ। मैले बारम्बार यहाँ खाँडाचक्रलाई पनि योभन्दा पहिला धेरै कर लिने गरेको छ, यो बिचमा लिएको करलाई पनि घटाउनुपर्छ भनेर भनेको छु मैले। तर उहाँहरूले हाम्रो परामर्श बिना नै उहाँहरूले आर्थिक नियमावली बनाएर कर असुल गर्ने गर्नुभएको छ। धेरै पालिकाहरूले धेरै कर लिने, सुर्खेतको भन्दा कालीकोटका पालिकाहरूले बढी कर लिइराखेको छ। सुर्खेत नगरपालिका उपमहानगरपालिकाको भन्दा यहाँका कुनै पालिकाहरूले बढी लिएका छन्। मैले के भनेको छु भने अहिले व्यवसायिका उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा हुने फाइलहरू अहिले नगरपालिकामा नवीकरणको लागि नगरपालिकामा पठाएको। नगरपालिकाले कुनै पनि न सङ्घीय सरकारको अधीनमा टेकेर न प्रदेश सरकारको अधीनमा नटेकेर आफै नियमावली बनाएर उहाँहरूले लिने गरिराख्नु भएको छ। त्यो बिचमा मैले व्यवसायलाई कर अब नतिर्नको लागि पनि मैले भनेर त्यो तपाईँले 10 लाखभन्दा माथि पुँजी बनाएर उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा कर तिर्नुहोस्। त्यहाँ तिर्दाखेरि 35 दिनभित्र 50 रुपियाँ मात्रै छ। यहीँनिर छ उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, 35 दिनभित्र आफ्ना फर्महरू नवीकरण गर्दा 50 रुपियाँ छ भने यहीँ नगरपालिकामा आउने हो भने 1000 रुपियाँ लिने गरेको। यसरी फरक हुनु भएन।
अनि बजारलाई सुदृढ गर्नलाई नगरपालिकाले गर्ने समन्वय त एउटा कुरा होला, यो त बढ्दो अवस्था त के बाटो खुलेको छ, यहाँबाट रारा समेत जाने मानिसहरूको आउजाउ बढेको छ, जुम्ला जाने मानिसको आउजाउ गरेको छ, होटल व्यवसायहरूको कुराहरू होला, यातायातका कुरा होला, त्यसमा उद्योग वाणिज्य सङ्घको अहिले भूमिका के छ, कस्तो काम गरिरहेछ?
यो हामीहरू हस्पिटालिटी सम्बन्धी सम्पूर्ण हामीहरूका यहीँ व्यवसाय होटेलहरू छन्, उहाँहरूसँग पनि परामर्श गरिराखेका छौँ। यो बाटोको लागि पनि सङ्घीय सरकारमा मात्रै होइन, हाम्रो महासङ्घको जुन महासङ्घको अधिवेशन हुँदा प्रधानमन्त्री आउनुहुन्छ, प्रधानमन्त्री अर्थमन्त्रीसँग पनि यो कर्णाली कोरिडोरको लागि र कर्णाली राजमार्गको लागि मैले बोलेको छु। यो अहिले हस्पिटालिटीको हिसाबले हामीहरूले प्रत्येक योभन्दा पहिला 5 वर्षभन्दा पहिला यहाँ जुन थिए यहाँ होटेलहरू, अहिले होटेलहरूले लगभग धेरै कालीकोटको सन्दर्भमा भन्ने हो भने अहिले 600-700 जना एक दिन आयो भने हाम्रा होटेल व्यवसायहरूले धान्न सक्ने स्थिति बनेको छ र उहाँहरूले सुधार गर्दै जानुभएको छ। यसरी नै हामीहरूले उहाँहरूसँग परामर्श गरेर अगाडि बढिराखेका छौँ र दिइराखेका छौँ सेवा।
धन्यवाद। अहिले आवश्यक पऱ्यो भने म फेरि पनि तपाईँ कहाँ फर्क्यौँला, प्रश्नहरू आयो भने। म अब अर्का नागरिक तहमा जान्छु र नागरिक तहबाट आफ्नो केही कुराहरू राखिदिन परिचयसहित अनुरोध गर्छु।
धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ जनेश शाही हो। म खाँडाचक्र नगरपालिका 1 को बासिन्दा हो। म खास गरी आज यहाँ चाहिँ आउनुको कारण म पशु भेडा बाख्राको लागि चाहिँ औषधि लिन आएको थिएँ। बारम्बार चाहिँ यहाँ भेडा बाख्राको लागि चाहिँ औषधि लिन आउँदा 3-4 महिना अगाडिदेखि आइरहेको छु यहाँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ छैन छैन भन्ने चाहिँ छ। यो चाहिँ यो किन होला? यो विशेष गरी चाहिँ हाम्रो उपमेयरज्यूलाई चाहिँ यो प्रश्न सोध्न चाहन्छु। र अर्को प्रश्न चाहिँ मानमा खानेपानीमा चाहिँ पानीको चाहिँ धेरै चाहिँ आवश्यकता चाहिँ छ। बारम्बार चाहिँ यो बाढी पहिरोले चाहिँ बगाइराख्ने, मैले यहाँ पनि म आफू पनि यो खानेपानीको तथा समितिको अध्यक्ष पनि हो। बारम्बार चाहिँ आइरहँदा केही बजेटको व्यवस्थापन गरिदिनुहोस्, हामीलाई चाहिँ गाह्रो छ भन्दा चाहिँ अलि सुनवाई भएन। यो कुराको लागि पनि हजुरले चाहिँ जवाब दिइदिनु होला। र यो फोहोर व्यवस्थापनको लागि चाहिँ ट्र्याक्टरमा फोहोर लिएर हजुरको खालि चाहिँ हाम्रो यो चाहिँ हरियो वन चाहिँ मास्ने काम मात्रै भइरहेछ। उतापट्टि फेरि त्यस्तो राम्रो बस्ती छ, सँगसँगै खानेपानीको मुहान पनि छ। यो डम्पिङको काम चाहिँ दुईचोटिसम्म भयो हजुरको, करिब करिब अन्दाजमा 70-80 लाखभन्दा एबभको काम भयो होला। अहिले त्यो पनि यो कार्यान्वयनमा आएको छैन। यो किन होला, यसको चाहिँ जवाफ दिइदिनु हुन अनुरोध गर्छु। साथै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वाभाविक ढङ्गले हामीसँग आज पालिकाका उपप्रमुख हुनुहुन्छ। उठेका विषयमा उहाँले जवाब पनि दिनुहुनेछ नागरिकको। र म अर्को सहभागीतर्फ लागे, परिचयसहित आफ्नो कुरा राखिदिनु होला।
नमस्कार, म रत्न कार्की हो। म पेसाले पत्रकार र रेडियो प्रदेश आवाज। तर मेरो चाहिँ आफ्नो प्रश्नहरूमा यहाँ सकभर मेयर साहब पनि भइदिएको भए र कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू पनि र उपप्रमुख सबै यो टिम चाहिँ भएर यसरी अलिकति कुनै पनि स्थलगत बहस कार्यक्रम यो सार्वजनिक प्रसारणका सवालहरू भनेको यो नीति निर्माण गर्ने यो कुनै अर्को राज्यको औपचारिक फर्म भन्दा नि यसलाई दबाब क्रिएट गर्ने रूपमा लिनुपर्छ भन्ने हो। तर यहाँ दबाब क्रिएट गर्दाखेरि आफै बहस गर्ने हामी फर्किने जस्तो भयो, उपप्रमुखै हुनुहुन्छ। तर दबाब क्रिएट गर्नुपर्ने विषयमा चाहिँ मेरो आफ्नो यो नगरपालिकामा भएका स्थानीय तहका सुशासनका विषयमा अलिकति मेरो आफ्नो प्रश्न छ। जस्तो गत साउनदेखि यो नगरपालिकामा झन्डै 6 महिना चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ विहीन रह्यो। जनप्रतिनिधिले आफैले पनि तलब खान पाउनु भएन, आफ्नो सेवा सुविधा समेत लिन पाउनु भएन। सामाजिक सुरक्षा भत्ता पाउने वृद्ध वृद्धाहरूले एकैचोटि 6-7 महिनाको सामाजिक सुरक्षा भत्ता पाउने अवस्था छ। अनि कर्मचारी साथीहरूले चाहिँ आफ्नो कार्यक्रम फर्स्यौट गर्न पाउनु भएन, अहिले पनि पाउनु भएको छैन। अनि त्यसपछि आफ्नो पोसाक भत्ता पनि निकाल्नु भयो कि भएन, यो आर्थिक अवस्था छ।
तपाईँ एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ। म यसैमा यो अर्को थप प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने कहीँ कहीँ के देखिया छ भनेपछि स्थानीय निकायलाई आफूलाई मन परेको कार्यकारी चाहिएको छ होइन, अनि सङ्घीय सरकारले पठाएकोलाई हाजिर नगराउने, आफूलाई मन लागेको खोज्ने, त्यो भएर पनि कार्यकारी नपाउने अवस्था छ। यहाँको अवस्था चाहिँ के हो, के देख्नु भएको थियो तपाईँले?
यसमा चाहिँ मेरो आफ्नो अधिकारकै सवालमा सङ्घीय सरकारले चाहिँ सपोज मान्नुहोस् यो चाहिँ स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत भनेपछि मेयर हो कि यहाँको चाहिँ कार्यकारी अर्थात् त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत कार्यकारी एउटा। दोस्रो कुरा तपाईँले भनेको प्रश्नमा पनि मेरो खण्डन छ। जस्तो चाहिँ सङ्घीय सरकारको प्रतिनिधि हुन्छ नि प्रमुख प्रशासकीय अधिकृत, खाँडाचक्र कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिकामा दरबन्दी तिरिजमा त सङ्घीय मन्त्रालयको कोही न कोही त होला नि व्यक्ति, उहाँ आएर यहाँ आएर फर्किनु भएको र सङ्घीय सरकारले पेलेको मैले कहिले बुझिनँ। त्यसपछि रह्यो प्रमुख कार्यकारीको अर्थात् यहाँको मेयरको तजबिजको कुरा। मेयरले चाहिँ आएको फर्काउनु भएको मैले चाहिँ बुझिनँ, तर मेयरले बनाएको के अरे बनाएको अख्तियार दिन खोजेको व्यक्तिलाई दिन पनि दिएन, मन्त्रालयले आफूले पठाइदिएन भन्ने मैले यही बुझेको यहाँको। अब त्यो चाहिँ मैले भन्ने त्यसको उत्तर चाहिँ मैले दिने भन्दा पनि हाम्रो चाहिँ यहाँको त्यही मेयर साहबले र उपमेयर साहबले दिनुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
होइन, पत्रकारको आँखाले केही देख्नुभयो कि?
तर हामीले नदेखेको भनेको यहाँ प्रमुख प्रशासकीय अधिकृत गत साउनदेखि यहाँका आर्थिक प्रशासनिक कामकाजहरू ठप्प छन् एउटा। दोस्रो मेरो अर्को राजस्वको कुरा आयो। स्थानीय सरकार आफैमा स्वावलम्बन हुनका लागि चाहिँ यसभन्दा अघिल्लो हाम्रो उद्योग वाणिज्य सङ्घ के अरे वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि जुन प्रश्न अर्थात् विषयवस्तुहरू राख्नु भएको छ नि, यसमा एकातर्फ स्थानीय सरकारले चाहिँ मन परे यो राजस्व चाहिँ उठाउन मिल्दैन एउटा कुरा हो। दोस्रो जनतालाई राजस्व छुट दिने नाममा अघिल्लो गतिविधिहरूमा चाहिँ जनतालाई कर दायरामा ल्याउने कुरा र राजस्वप्रति चाहिँ उत्तरदायी बनाउने कुरामा चाहिँ छुट दिने नाममा चाहिँ व्यथिति पनि पैदा भएको छ। त्यस कारणले अबको स्थानीय सरकार हो भने यसले आफ्नो राजस्वको सुशासन कायम गर्नु पर्ला, फरक कुरा हो। तर राजस्वबाट जनतालाई विमुख बनाउने होइन, राजस्वप्रति जनतालाई केन्द्रित गर्नुपर्छ। बरु त्यसमा सुशासन नभएको भनेको अहिले विभिन्न प्रविधि आइसकेका छ, जस्तो बेरोजगारका कुराहरू छन् होइन स्थानीय तहमा। यसले गर्दाखेरि सबै स्थानीय तह त चितवन त हुन सकेका छैनन् नि होइन। त्यस कारणले यहाँ त्यतापट्टि जानुपर्नेमा यो नगरपालिकाले सबभन्दा अहिले चाहिँ स्वावलम्बन भइसक्नुपर्ने हो जस्तो लाग्छ यो खाँडाचक्र नगरपालिका। तर त्यसमा चाहिँ मैले अलिकति त्यहाँ उठाउनु पर्ने भनेको त्यसमा व्यवस्थापन छैन जस्तो लाग्छ यहाँ विभिन्न त्रुटिहरूभन्दा पनि। त्यो व्यवस्थापन नहुन सक्ने कारण के हो, त्यसको जवाब दिनु होला।
अहिले नै एकजना उपस्थित यहाँ सहभागी एकजना जिम्मेवार व्यक्तिले के भन्नुभयो भनेदेखि म एउटै कामको लागि एउटा औषधि भेटनरीको सुविधाको लागि बार बार आइराख्नुपर्छ भन्नुभएको छ। अरू सेवा सुविधाहरूमा के तपाईँ पत्रकार हुनुहुन्छ, आउने जनताहरूको गुनासोहरू के पाउनु भएको छ?
मैले अघि सुशासनका कुरा गरेँ नि सर। सुशासनका कुरा गर्दाखेरि यहाँ चाहिँ म जहिले पनि हाम्रा न्युजका कोणहरू त्यहीँबाट स्थानीय तहलाई हामीले भन्नै पर्ने त्यही हो। 51% को मेयर भनिन्छ, मेयरको मातहतमा प्रमुख प्रशासकीय अधिकृत अर्थात् उपमेयर, त्यसपछि उपमेयरको मातहतमा कार्यपालिकाको सिङ्गो टिम, त्यसपछि प्रमुख प्रशासकीय अधिकृतको उसमा शाखा प्रमुखहरू, शाखा प्रमुखको कमान्डमा चाहिँ कर्मचारी बस्ने प्रचलन यो नगरपालिकामा छ कि छैन त्यो हाम्रो त्यहाँको प्रमुख अर्थात् नगर प्रमुख र उपप्रमुख अनि प्रमुख प्रशासकीय अधिकृत भएपछि सोध्नु पर्यो। म त एउटा नागरिक हो, तर त्यो देखा छैन मैले।
धन्यवाद। म अर्का सहभागीलाई परिचयसहित आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्छु।
नमस्ते सबैलाई, म भूपेन्द्र जङसाई, पेसागत चाहिँ कन्सल्टेन्ट हो, भौतिक पूर्वाधारको विषयमा काम गर्छु। अहिले धेरै काम पनि गरिसकेको छु। अब मेन कुरा भन्दाखेरि चाहिँ लगभग स्थानीय संरचनाको जुन उद्देश्य हो नि, अहिले जनप्रतिनिधि लगायत हाम्रो कर्मचारी लगायत उहाँ जुन उद्देश्य हो, उद्देश्यभन्दा धेरै टाढा हुनुहुन्छ जस्तो लाग्छ मलाई। जुन मैले यो संरचना बन्दै गर्दा अब स्थानीय निकायले काम गर्ने कुराहरूमा यो विषयमा यो सुशासन कायम गरेर काम गर्छन् कि भन्ने मेरो चाहिँ मनमा लागेको पनि थियो, तर आश पनि थियो। अहिले हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरू जस जनताको काम भन्दा पनि कार्यकर्ताको काम बढी भइरहेछ। सामान्य जनताको ग्राउन्ड लेभलमा गएर काम भएको छैन।
ती कार्यकर्ताले ल्याएका योजना जनता केन्द्रित हुँदैनन् र?
जनता केन्द्रित हुँदैन। किन हुँदैनन् भनेपछि लगभग यो इलेक्सन जुन हामी इलेक्सनबाट उहाँहरू जुन तरिकाले आउनुभयो त्यतिखेर नै कार्यकर्ता र जनप्रतिनिधिको बिचमा चाहिँ मोलतोल हुने चाहिँ भइरहेछ। त्यो हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपालमा भइरहेको त्यही छ।
पूर्वाधारको क्षेत्रमा काम गर्नुहुन्छ, अहिले महत्त्वपूर्ण विषय उठिया छ एउटा, नगरपालिका भयो, सहर विस्तार भयो, यातायातको सुगमताको कारणले गर्दा मान्छेको आउजाउ पनि बढ्दो छ र यो फोहोर व्यवस्थापन सबै स्थानीय निकायहरूको लागि अलि समस्याकै विषय भइराखेको छ र अहिले भर्खरै बहस उठेको थियो, उपयुक्त खालको डम्पिङ साइट, ल्यान्डफिल त्यस्तो खालको बनाउनलाई केही आधारहरू के छन्, यहाँ कस्तो देख्नु भएको छ फोहोर व्यवस्थापनको लागि?
सबैभन्दा वेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा त नागरिक नै जिम्मेवारी हुनुपर्ने हो। सानो कुराको लागि नै सरकारसँगै डिपेन्ड हुने कुरा चाहिँ त्यो त्यति स्वाभाविक पनि देखिँदैन। तर सरकारले गरिदिने कुरा ल्यान्डफिल्ड साइटहरू तोकिदिने, त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ सरकारको जिम्मेवारी हो। मन्दिरमा घर चुलाबाटै वेस्ट म्यानेजमेन्ट गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने हामी जनताको पनि भूमिका रहन्छ काहीँ न काहीँ। तर खाडाचक्रको विषयमा चाहिँ के भइरहेछ भनेपछि हजुरको काम गर्न नखोजे होइन, अलमोस्ट नेपालकै समस्या के छ भनेपछि वेस्ट म्यानेजमेन्टको लागि चाहिँ प्रिफिजिबिलिटी अध्ययन गर्ने कुरामा त्रुटि भइरहेछ। अब कसरी भएछ वेस्ट म्यानेजमेन्टको लागि, अब वेस्ट म्यानेजमेन्ट कसको जग्गा दिने किन्नुपर्ने हो कि त्यहाँ मैले आफ्नो कार्यकर्ता पोलन पासन गर्नु पर्यो। अनि हजुरको उपयुक्त ठाउँमा चाहिँ ल्यान्डफिल साइट चाहिँ तोक्दाखेरि चाहिँ उपयुक्त ठाउँ खोज्नु पर्यो। एकजना चाहिँ अब उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिलाई चाहिँ त्यहाँ काम गर्दाखेरि पैसा बोज्नु पर्यो, त्यहाँबाट केही लाभ लिनु पर्यो, निष्पक्ष काम गर्नुपर्छ भन्ने उपभोक्ता समितिको पनि काहीँ केही त्रुटि चाहिँ देखिएको छ है। उहाँहरूले पनि लगभग 60% काम गरेर 40% पैसा बोजिदिएको भइदियो भन्ने चाहिँ त्यो पनि समस्याको रूपमा आइरहेछ अहिले।
अब सहरीकरण हुने ठाउँहरू हुन्छ नि, अहिले नै हामीले ध्यान पुर्याएनौँ भने पछाडि झन् निकै गाह्रो हुन्छ। त्यो संरचनाहरू बनिसकेको हुन्छ, त्यसलाई भत्काएर फेरि बनाउने भने दोहोरो तेह्रो खर्च र झन्झटिलो प्रोसेस हुन्छ। अहिले नै त्यस्तो प्लानिङ गर्ने, त्यस्तो योजना गराउनलाई कुनै छ? तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन स्थानीय सरकारसँग?
म त्यो यो म पहिलो कार्यकाल हुँदाखेरि मैले अर्बन डेभलपमेन्ट सेक्टरतिर काम गर्दाखेरि खाडाचक्र मात्रै नभएर मैले काठमाडौँ महानगरपालिकामा पनि काम गरेको थिएँ, पोखरा महानगरपालिकामा पनि काम गरेको छु, देशको विभिन्न ठाउँमा पनि काम गरेको छु। अनि काम गर्ने सिलसिलामा पनि पहिलो कार्यकालमा मेयर चाहिँ जसीप्रसाद पाण्डे हुनुहुन्थ्यो। अनि हजुरको अहिलेको अवस्थामा जुन अहिले संरचना जुन भवन बिल्डिङहरू बनिरहेका छन् यो बजारमा, अनि मैले उहाँले आफूले उतातिर काम गरेको हिसाबले पनि अब त्यो जसीप्रसाद पाण्डेज्यूलाई चाहिँ के भनेको थिएँ भने हामीले समन्वयन गर्ने कुरामा र मैले चाहिँ लगभग यो अर्बन प्लानिङको डेभलपमेन्ट प्लानिङ बनाउने कुरामा हामी कन्ट्रिब्युसन गरिदिन्छु फ्रीमै, किन म स्थानीय भएको कारणले गर्दा मास्टर प्लान कन्ट्रिब्युसन गरिदिन्छु, तर बिना लागतमा गरिदिन्छु। अनि जुन अहिले नक्सा पास नगरेर केही नगरेर मापदण्ड विपरीत काम भइरहेछ नि, त्यो चाहिँ रोक्न सकिन्छ। अहिले 5% मात्रै काम भएको छ। नगरपालिकाले हामीले समन्वयन गरेर हामीले काम गरिदिन्छु, तर त्यो समन्वय गर्दा उहाँले ध्यान दिन सक्नु भएन हामीलाई। अहिले हजुरको अलमोस्ट 90% चाहिँ 2% मात्रै बाँकी छ बिल्डिङ बन्न। कङ्क्रिटको पुरै कङ्क्रिट भइसकेको छ यहाँ। तर भोलि बिहान रोड एक्सचेन्ज गर्ने कुरामा वेस्ट म्यानेजमेन्टका कुराहरू छन्, त्यो गर्न धेरै गाह्रो हुन्छ। तर ब्याङ्कको पनि इन्भेस्टमेन्ट चाहिँ हजुरको लगभग 1 अर्बभन्दा बढी भइसकेको छ। सब भवन जति मापदण्ड विपरीत छन्। अर्को कुरा चाहिँ के छ भनेपछि हजुरको ल घर संरचना बनाउँदाखेरि चाहिँ यो खाडाचक्र नगरपालिकाभित्र व्यथिति के छ भनेपछि यत्रो 4-5 तला बिल्डिङ भइरहेछन्, हजुर स्ट्रक्चर एनालाइसिस भएको छैन। एउटा कुरा नक्सा पास चाहिँ सामान्य प्लानको हिसाबमा नक्सा पास भइरहेछ। अब अर्को कुरा गर्नु यहाँ सिरियल बाहेक सबैको यहाँ मिस्टेक छ।
हामीले अलिकति दिगो विकासका लागि बजारलाई व्यवस्थित गर्ने, फराकिलो बनाउने, सार्वजनिक जग्गाहरू कतिले हडप्या छ त्यो कुराको रेखदेख गर्ने स्थानीय सरकारभित्रकै अधिकारभित्र पर्छ होला। त्यसो भएर सर्वदलीय मिटिङमा जबरजस्त मैले निर्णय लेखाएको थिएँ कि निर्णय लेखाएर त्यही अनुसार मैले गोरखापत्रमा न्युज पनि पब्लिस गराएँ। तर आफ्नो एरियामा कति जग्गा नागरिकले हडपेको छ भन्ने कुरामा एकजना अमिन लगाएर सरकारले चाहिँ खोजी गर्न सकेन। त्यसभन्दा पछाडि यो विषयमा अलिकति सरकारले गर्नु पर्थ्यो। अर्को कुरा, सहरी विकास कार्यालयले बजार व्यवस्थापनका लागि आरसीसी गर्नका लागि भनेर यो वर्ष मात्र 1 करोड बजेट खाडाचक्रका कालीकोटका लागि दिएको थियो। त्यसको कालीकोटको नाम भए पनि केन्द्र भनेको खाडाचक्र नै हो। तर यहाँको कार्यपालिकाको बैठकले त्यो बजेट कम्तीमा यो यहीँनिर नगरपालिका आउँदाखेरि यहाँनिरको बाटो कस्तो छ, यहाँ बर्सातको समयमा पुरा बसिरहेको हुन्छ, गाडी नै पास हुँदैन, यस्तो ठाउँमा अलिकति चाहिँ बनाउनु पर्ने ठाउँमा सदरमुकामभन्दा बाहिर चाहिँ बजेट खर्च गर्ने भनेर निर्णय गर्नुभएछ। अस्ति मैले यही बाटोको विषयमा जुम्ला त्यो अफिससँग कुरा गर्दाखेरि यो वर्ष 1 करोड बजेट थियो, तर कार्यपालिकाले निर्णय चाहिँ बाहिर गरायो, त्यसो भएर हामी त्यहाँनिर बनाउन सक्ने अवस्थामा छैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको आँखामा के छ भन्दाखेरि कहाँनिर विकास पहिलो प्राथमिकता हो भनेर चाहिँ नदेखिरहेको अवस्था छ। त्यो देखिनु पर्थ्यो। यदि ल मान्नुहोस् उपप्रमुख र प्रमुखको कुरा मिलेन, अथवा योजना शाखासँगले ल यो ठाउँ बनाउनुहोस् भन्दाखेरि योजना बनाइदिएन, एउटा प्राविधिकले इस्टिमेट बनाइदिएन भने त्यो कुरो सार्वजनिक गरिनु पर्थ्यो, त्यो पनि हुँदैन क्या। भित्र गुपचुपमै कहाँनिर कसरी कुरा मिलाइन्छ त्यो मिलाइन्छ, नागरिकका आवश्यकता के हुन् भन्ने कुराको चाहिँ रेखदेख गरिँदैन। यो विषयमा अलिकति सरकार गम्भीर हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
धन्यवाद, पत्रकारको आँखाबाट यो कुराहरू राख्नुभयो। हामीले सूचना पाएअनुसार राजनीतिक दलको प्रतिनिधि पनि यहाँ उपस्थित हुनुहुन्छ। के छ तपाईँहरूलाई कुरा राखिदिन अनुरोध गर्छु।
नमस्कार, म कमल कुमार साई, खाँडाचक्र 6। म नेकपा एमाले कर्णाली प्रदेश कमिटी सदस्य, साथै म अधिवक्ता पनि हो। पहिलो कुरा खाँडाचक्र नगरपालिका विषयमा आज तपाईँहरूले रेडियो नेपाल मार्फत सार्वजनिक सेवा प्रसारण गर्न खोजिरहनु भएको छ। यसका लागि रेडियो नेपालबाट आउनुभएका हजुरहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कालीकोटमा स्वागत पनि गर्न चाहन्छु। कालीकोटको खाँडाचक्र नगरपालिका सदरमुकामको नगरपालिका भएको हिसाबले यो अलिकति विशिष्ट नगरपालिका भित्र पर्दछ। स्थानीय सरकारभित्रको पनि एउटा यसको नगरपालिका सदरमुकामभित्रै भएका हिसाबले चाहिँ यसलाई अलिकति हामी ऐतिहासिक हिसाबले पनि हामी लिन सक्छौँ। तर अब यसको मैले यही कुरा जोड्न खोजिरहेको छु। अब विकास र सेवा प्रवाहका हिसाबले हेर्ने हो भने जुन जनताको अपेक्षा या नागरिकको अपेक्षा या अन्य राजनीतिक दलको अपेक्षा, यहाँ त अन्य विकासी कार्यालयहरू पनि छन्, त्यो सबैको अपेक्षाकृत हिसाबले हेर्ने हो भने खाँडाचक्र नगरपालिकाले त्यति राम्रो गर्न सकिरहेको छैन भन्ने अहिले आम जनगुनासो पनि छ, हाम्रो सबैको बुझाइ पनि त्यही छ। स्थानीय सरकारका आफ्नै एउटा एक तहको सरकार भएका हिसाबले उसले आफ्नो स्थानीय अधिकारका क्षेत्रमा उसले के के गर्नु पर्थ्यो भन्ने कुराहरूको उहाँहरूलाई सबैलाई ज्ञान छ होला। तर अब समस्या कहाँनिर देखिन्छ भन्दाखेरि स्थानीय सरकारको जनप्रतिनिधिहरू जसरी पार्टीबाट निर्वाचित हुनुहुन्छ, निर्वाचित भइसकेका जनप्रतिनिधिहरू विभिन्न दलकोबाट निर्वाचित भएका हिसाबले उहाँहरू जनप्रतिनिधि भइसकेपछि नागरिकको जनप्रतिनिधि हौँ भन्ने कुराको त्यो भावना चाहिँ जागृत नभएको हामीले पाउँछौँ। जनप्रतिनिधि हुनुहुन्छ तर अहिले पनि हामी कुनै पार्टीको प्रतिनिधि हौँ कि भन्ने हिसाबले चाहिँ त्यसले गर्दाखेरि उहाँहरूको बिचमा चाहिँ आपसी समझदारी र तालमेल चाहिँ अलिक बढी नभएको हिसाबले चाहिँ यहाँभित्र थुप्रै समस्याहरू, मेयरलाई उपमेयरले नटेर्ने, उपमेयरलाई मेयरले नटेर्ने, या उपमेयर मेयरलाई तल वडा अध्यक्षले नटेर्ने, वडा अध्यक्षलाई तल सदस्यहरूले नटेर्ने, यस्तो परिस्थितिले गर्दा के भन्छ उहाँहरूको कार्यपालिका बैठकहरू पनि हामीले बाहिर सुन्नमा आउँदा चाहिँ कार्यपालिका बैठक पनि त्यति सौहार्दपूर्ण ढङ्गले त्यसरी निर्णय प्रक्रियामा चाहिँ उहाँहरू पुग्नु भएको हुन्न भन्ने चाहिँ हामीले पाउँछौँ बाहिर।
तपाईँ आफै एउटा देशको ठुलो पार्टीको, महत्त्वपूर्ण पार्टीको यहाँको नेतृत्वमा हुनुहुन्छ। सङ्घीय र प्रदेशमा तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, यद्यपि तपाईँहरू यहाँ विपक्षमा हुनुहुन्छ जस्तो छ। यसो यहाँको हेर्दाखेरि, व्यवस्थापकीय अवस्था हेर्दाखेरि त्यसमा अलिअलि तपाईँलाई विरोध गरौँ भनेर गरेको हो कि
होइन, पूर्वाग्रही हिसाबले बोल्नुपर्ने त्यस्तो जरुरी छैन, किनभने म यो पालिकाको नागरिक पनि भएका हिसाबले हामीले जे देखेका हौँ त्यही नै बोल्ने हो। अहिले के भन्छ, हामी फरक राजनीतिक दलबाट निर्वाचित भएर आएको जनप्रतिनिधि भएका हिसाबले अब हामीले फरक ढङ्गले बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर अब उहाँहरूले को समस्या जे देखिन्छ बाहिरबाट हामीले त्यही नै बोलेको, किनभने अघि थुप्रै साथीहरूले भनिसक्नु भएको छ, तपाईँले 6 महिना 9 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन हुने अवस्था, तपाईँले के भन्छ सामाजिक सुरक्षा भत्तादेखि तलब खान नपाउने अवस्था, यहाँ त यतिसम्मको अवस्था अहिले भर्खरै प्रमुख प्रशासकीय अधिकृत आउनुभयो। त्यसले
सङ्घीय सरकारमा तपाईँहरू हुनुहुन्छ, कार्यकारी प्रमुख नभएको कारणले गर्दा यहाँ जनतालाई अप्ठ्यारो भयो भनेर पहल गर्ने जिम्मेवारी तपाईँहरूको पनि त थियो होला र।
होइन, त्यसमा त हाम्रो निश्चय नै हामीले पहल कदमी नगरेको पनि होइन, पहल कदमी पनि गरियो। त्यसमा एउटा त मूलत एउटा समस्या चाहिँ प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले सङ्घीय मामिला मन्त्रालयबाट जसलाई निर्णय गरेर पठाउँछ, पहिलो चाहिँ मानसिकता नै के छ भने यो हाम्रो दुर्गममा या अलिकति भौगोलिक विकटताका हिसाबले चाहिँ त्यो क्षेत्रमा चाहिँ पहिला प्रमुख प्रशासकीय अधिकृत आउन नै चाहनुहुन्न सबभन्दा पहिला। दोस्रो चाहिँ के भन्छ तलको त्यो स्थानीय सरकारभित्रको त्यो आन्तरिक कलहको या त्यहाँभित्रको त्यसको टिम कस्तो छ भन्ने कुराहरूको उहाँहरूले चाहिँ त्यो के भन्छ एउटा हेरविचार गरेर सोच विचार गरेर मात्रै आउने के भन्छ त्यो ट्रेन्ड जे छ त्यसले पनि अलिकति असर पारेको जस्तो देखिन्छ।
यहाँ भएको जनप्रतिनिधिसँग राजनीतिक तौरबाट पनि बसेर छलफल गरेर समस्याहरूलाई समाधान गर्ने भन्ने सवालमा त छलफल हुन्छ होला नि।
यसमा त स्थानीय सरकारको नेतृत्व अब प्रमुख उपप्रमुखदेखि लिएर जो कार्यपालिका हुनुहुन्छ उहाँहरूको सद्बुद्धि पलाएको भए राम्रो हुन्छ। विकास निर्माणका विषयमा या अन्य यो बजार व्यवस्थापनदेखि लिएर के भन्छ अन्य सेवा प्रवाहका विषयमा या अन्य यहाँभित्र अरू कुरा के भन्छ नीतिगत कुराहरूमा चाहिँ के भने कति विषयवस्तुहरूमा के भन्छ छलफल गर्ने बहस गर्न सक्ने ठाउँहरू त हुन्थ्यो, तर त्यो चाहिँ मैले पाइरहेको छैन। सेवा प्रवाहका हिसाबले तपाईँहरूले के भन्छ त्यो सिफारिसमा मात्रै सीमित हुने कुरा नभएर कम्तीमा के भन्छ कार्यालय समयभित्र के भन्छ समयमै इन टाइममा चाहिँ सबै के भन्छ यहाँ कर्मचारीहरू पुग्ने वातावरण बनाउनु पर्यो। दोस्रो चाहिँ के भने उनले सेवा प्रवाह अफिसमा आयो, कार्यालय त्यहाँ शाखा प्रमुख लेखिएको होला या त्यहाँ के भन्छ कुनै कर्मचारीको नाम लेखिएको छ, तर के भन्छ कुर्सी खाली भइरहेको हुन्छ भनेपछि कि कामै छैन भन्ने हो भनेपछि अब यहाँ त के भन्छ दरबन्दीहरू होला होइन, कर्मचारीहरूको किन ठाउँ होला। त्यसले गर्दा के भन्छ सेवा प्रवाहमा चाहिँ के भन्छ अलिकति बढी चाहिँ के भने त्यसमा ध्यान दिनका लागि चाहिँ मैले अनुरोध गरेँ। यति नै भन्छु, धन्यवाद।
धन्यवाद। आगामी दिनमा राजनीतिक दलहरू बिचमा एउटा सकारात्मक सहकार्य हुनेछ। उपप्रमुखजी हुनुहुन्छ, एउटा राजनीतिक दलको उहाँ प्रतिनिधित्व पनि गर्नुहुन्छ र जनप्रतिनिधि पनि हो, उहाँले पनि आफ्नो केही कुराहरू हुन्छ। अब मलाई लाग्छ सबै यहाँ शाखासँग सम्बन्धित हुनुहुन्छ, आफ्नो शाखामा भएका कामहरू र समस्या के हुन् एकदम टु the पोइन्टमा राखिदिनु भयो भने परिचयसहित सजिलो हुने थियो।
म पूर्णगिरी, मेरो नाम चाहिँ शान्तिवेणी गाउँपालिका वार्ड नम्बर 1, म खाँडाचक्र नगरपालिका पश्चिम शाखाको शाखा प्रमुख। मैले सातौँ मासिक प्रगति प्रतिवेदन, 7 महिनाको मासिक प्रगति प्रतिवेदन म वाचन गर्न चाहन्छु। मेडिकल उपचार सेवा बापत 2017वटा गाई गोरु भेडा बाख्राहरूमा उपचार भएको छ। माइनर सेवा उपचार सेवामा 267 छ, गाइनोकोलोजी उपचार सेवामा 39 छ, अनि पशु बन्ध्याकरण सेवामा 56 छ, गोबर परीक्षण 2टा छ, आन्ती तथा बाह्य परजीवी भने 225वटा उपचार पुर्याइएको छ। जम्मा जम्मी 2611वटा उपचार पुर्याइएको छ भने हाम्रो जम्मा यो 7 महिनामा जम्मा राजस्व 56,360 रुपियाँ उठेको छ। उपचार पुर्याएको कृषक परिवार सङ्ख्या महिला 418 जना हुनुहुन्छ, पुरुष 227 जना हुनुहुन्छ भने जम्मा 745 जनामा हामीले उपचार पुर्याएका छौँ यो 7 महिनामा। अहिले भर्खरै हाम्रो एकजना भेडापालक कृषकले भन्नुभयो औषधिको अभाव भयो, हामीले बजेट नपाएको हुँदा औषधि हाम्रो स्टोरमा छैन। यो आकस्मिक उपचार सेवा भनेर सङ्घबाट बजेट आएको थियो रु 1 लाख रुपियाँ, त्यसको चाहिँ औषधि खरिद गरियो। त्यसमै भेडा बाख्राहरू बिरामी भएर लेखमा मरेपछि मेयर साहबको र कार्यकारी सरले आदेश दिनुभयो र मैले त्यो औषधि ल्याएँ, त्यसको पनि अहिलेसम्म भुक्तानी भएको छैन र थप औषधि हाम्रो स्टोरमा हामीले खरिद गर्न सकेका छैनौँ। हाम्रो अघि नै कुरा आयो 6-7 महिनासम्म हाम्रो कार्यकारी सर हुनुहुँदैन भन्ने कुरा, त्यो भएर हामी अल्झिएका छौँ र उहाँको समस्या चाहिँ हामीले हल गर्न सकेका छैनौँ।
धन्यवाद। अर्को शाखासँग सम्बन्धित सरलाई म परिचयसहित जानकारी दिन अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम दर्बबहादुर साई, खाँडाचक्र 2 कालीकोट। म खाँडाचक्र नगरपालिकाको प्रशासन तथा जिन्सी शाखा हेरिरहेको छु अहिले। र यो औषधिको बारेमा अब कुरा उठाउनु भयो, म त्योसँग सम्बन्धित शाखा पनि भएको हुँदा औषधिको बारेमा हाम्रो अब अघि नै धेरै कुरा उठिसक्यो। 7-7 महिनासम्म प्रमुख प्रशासकीय विहीन भयो पालिका। प्रमुख प्रशासकीय विहीन हुँदाहुँदै पनि हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखज्यूको ठाडो आदेशमा हाम्रो पशुको सरले र मैले सल्लाह गरेर सामान ल्याएर त्यतिखेरको जटिल समस्याको उसलाई चाहिँ हल गरियो।
धन्यवाद। अब अर्को शाखातिर लाग्छौँ हामी। यहाँको अवस्था के हो, या उठेका विषयहरूमा यहाँ जानकार हुनुहुन्छ, कुन समस्या हुन् त्यसमा केन्द्रित भएर उत्तर दिनुहोला परिचयसहित।
नमस्कार सबैलाई। मेरो नाम रत्नबहादुर भण्डारी। मेरो घरको ठेगाना चाहिँ नरहरिनाथ गाउँपालिका वडा नम्बर 8। म यहाँ खाँडाचक्र नगरपालिका पूर्वाधार विकास शाखाको इन्जिनियर हो। हाम्रो खाँडाचक्र नगरपालिकामा पूर्वाधारतिर भए गरेका कामहरूको हकमा अब अहिले सडकहरू सबै वडाहरूमा पुगिसकेका छन्। त्यसलाई सुधार गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। विशेष गरी मुख्य समस्या भनेकै बजेटको समस्या हो। यहाँ चाहिँ हाम्रो आवश्यकता र माग अनुसारको बजेटको पूर्ति नहुनाले हामीले सोचे जस्तो विकास गर्न नसकिरहेको अवस्था हो। जे होस्, अब नीतिगत निर्णय नगरसभा र कार्यपालिकाले गरेका निर्णयहरू पूर्वाधार शाखाबाट हामीले पुरा गर्ने कामहरू
एकजना पूर्वाधार विज्ञले भर्खर भनेको तपाईँले सुन्नुभयो नि, योजना बनाउँदाखेरि नै यहाँ समस्या छ भन्नुभएको छ, तपाईँहरू यसमा के गर्दै हुनुहुन्छ?
त्यो चाहिँ त्यहाँनिर चाहिँ मेरो भनाइ पनि अघि उहाँहरूको भनाइसँग म सहमति जुटाउँछु। कुनै पनि योजनाहरूको सर्वप्रथम त डिपिआर तयार गरेर योजना भनौँ न तल्लो लेभलबाट योजना तर्जुमा भएर आइसकेपछि त्यसको डिपिआर तयार गरी इस्टिमेट अनुसार कति बजेट आवश्यक पर्छ त्यो अनुसार विनियोजन हुनुपर्ने ठाउँमा यहाँ चाहिँ बजेट विनियोजन गरेर इस्टिमेट गर्ने चलन छ। त्यसैले 5000 लाग्ने ठाउँमा चाहिँ 2000 बजेट विनियोजन हुन्छ, 2000 लाग्ने ठाउँमा 5000 बजेट विनियोजन।
त्यसमा अनि तपाईँहरूले यो त हुँदैन भनेर त भन्नु पर्यो होला नि त।
त्यो हामीले परामर्श सल्लाह त दिने गरेका छौँ, तैपनि अब नीतिगत निर्णय गर्ने थलोमा अब हामीहरू बस्दैनौँ, त्यो भएर हामीले सल्लाह त दिने गरेका छौँ। त्यस्तै गरी अब यहाँसम्म बजारको हकमा यो ओइल प्लान्ट बजार होइन, पहिला चाहिँ अमिनले 7x14 घडेरी काटेको, यसमा चाहिँ अब ड्रेनहरूको व्यवस्था छैन, घरहरू एकले अर्कोसँग टाँसेर पहिले नै तयार गरेर बनाइसकेका छन्। बिचमा केटाकेटीहरू खेल्ने ओपन स्पेसहरू राख्ने त्यस्तो ठाउँ पनि छैन, सडकमा खेल्नुपर्ने अवस्था छ। पहिला चाहिँ 7x14 घडेरी अमिनहरूले काटे, त्यसपछि भचाभच घर आफ्नो तरिकाले लगाइहाले।
अब संरचना बनाउँदाखेरि त अब त बनाउनु पर्यो नि।
अब नगरपालिका भइसकेपछि अब अहिले अघि कुरा उठ्यो स्ट्रक्चरल एनालाइज गर्नुपर्ने कुराहरू त्यो निश्चित रूपमा हो। यहाँ स्ट्रक्चरल इन्जिनियर छैन पहिलो कुरा त। दोस्रो कुरो केही एकाध व्यक्तिहरूले सुर्खेतबाट गराएर ल्याएको छन्, त्यसरी चाहिँ घरहरू निर्माण गर्दाखेरि प्राविधिक सहयोग पनि नलिने। यहाँ चाहिँ
सुर्खेतबाट के अनुमति ल्याएर यहाँ खाडाचक्रमा निर्माण गर्ने
होइन स्ट्रक्चरल एनालाइज गरेर नक्सा बनाएर ल्याएका छन् कतिपयले।
नक्सा त तपाईँहरूले
एप्रुभ गर्नुपर्छ होला नि त।
एप्रुभ गर्नुपर्छ, सुपरभिजन पनि गर्नुपर्ने हो। सुपरभिजन बेला हामीलाई खबर नगर्ने, मनपरी गर्ने चलन छ र साइड ड्रेनहरू छैन। सेट ब्याक राख्नुपर्ने ठाउँमा अब 7 बाई 14 घडीमा मोहडा 7 मिटर छ भने
निर्माण सम्पन्नताको प्रमाणपत्र नभएकोलाई नगरपालिकाले दिने सुविधाहरू वञ्चित गर्नुभयो भने त उहाँहरू आइहाल्नुहुन्छ नि।
त्यो चाहिँ हो। अब त्यो आफ्नै तरिकाले घर बनाएपछि त्यसले हामीले अभिलेखीकरण गर्ने गरेका छौँ। अहिले चाहिँ नक्सा पासको यहाँ सिस्टमै छैन, नक्सा पास गरेर घर बनाउने चलन छैन।
ठिक छ, पुरानो अवस्थामा भएन, अब पनि बनाउने र अनि तपाईँहरूलाई सम्पन्नताको प्रमाणपत्र नदिकन उहाँ तपाईँहरूले दिने सुविधाहरूबाट वञ्चित गरिदिनुहोस् न, अनि आइहाल्नुहुन्छ नि लिन।
अब चाहिँ त्यो सिस्टम सुरुवात गर्नुपर्छ। त्यो चाहिँ हामीले पहिला एकचोटि सूचना पनि निकालेको, वञ्चित गरिनेछ भने त्यसलाई चाहिँ कार्यान्वयनमा त्यो चाहिँ लागू भएन। त्यो चाहिँ हो।
अनि यो फोहोर व्यवस्थापनका कुराहरू थियो, के छ
फोहोर व्यवस्थापनको लागि यता यो रोटेपानी भन्ने ठाउँमा ल्यान्डफिल साइट भनेर चाहिँ बजेटकै समस्या हो। थोरै बजेट छुट्याएर केही खाल्डो खन्ने कामहरू भयो, त्यो चाहिँ अहिले प्रयोगमा आएको छैन। त्यसलाई बजेट व्यवस्थापन गरेर फेरि त्यो चाहिँ गरेको छैन।
त्यसको EIA सम्पूर्ण गरेर गरियो कि खोजेर गरियो?
कति 5-6 लाख बजेट हो क्यारे, त्यति छुट्याएर 8-9 लाख कि कति छुट्याएर खाल्डो खन्ने कामसम्म भयो। या
वातावरणीय मूल्याङ्कन नगरिकन त गाउँ बस्तीमा फोहोर फाल्दै गर्दा झन् अर्को विकराल समस्या होला नि त।
ल्यान्डफिल साइडमा भन्दा पनि हचुवाको भरमा चाहिँ यता जङ्गलतिर फाल्ने काम भइराखेको छ। त्यसलाई व्यवस्थित गर्नु आवश्यक छ। सबभन्दा पहिला बजेट व्यवस्थापन गरेर EIA गराएर DPR तयार गरी काम सुरु गर्नुपर्ने आवश्यकता चाहिँ हामीले पनि महसुस गरेका छौँ।
धन्यवाद सर, म नजिकै पुगेँ परिचयसहित।
सम्पूर्णमा नमस्कार। विशेष गरेर रेडियो नेपालको टिमलाई धन्यवाद छ। मेरो नाम चाहिँ ध्रुव बराल, म चाहिँ कृषि शाखा प्रमुख हो र मेरो शाखाको विवरण भन्नुपर्दा हालसम्मको म चाहिँ सायद यो खाँडाचक्र नगरपालिका प्रमुख प्रशासकीय विहीन हुँदा हुँदै बेला चाहिँ यहाँ म सिफारिस भएर आएको लोकसेवाबाट, त्यसैले मैले कुनै नियमित कार्यक्रमहरू त्यस्तो गर्न पाएको छैन। तर त्यति भनिरहँदा पनि अब जुन शाखामा आउने प्राविधिक सहयोगहरू हुन्छ किसानहरूलाई, उहाँहरूले आउने प्राविधिक सहयोग दिँदै आएको, प्राविधिक सहयोग चाहिँ भएकै छ होइन। त्यसपछि गएर अरू हाम्रो यो समूह फर्महरू जुन नयाँ दर्ता तथा नवीकरण हुन्छ त्यो नियमित रूपमा ती कार्यक्रमहरू चाहिँ भइरहेको छ। त्यसैले अरू कार्यक्रमहरू हामी यो सामान्यकरणबाट चाहिँ कार्यक्रम खासै छैन नै भनौँ। प्रदेश र सङ्घको अनुदान मूलक कार्यक्रमहरू थोरै छन्। त्यो मेरो शाखाको हिसाबमा चाहिँ एक महिनामा चाहिँ म भ्याउँछु। हामी प्राविधिक पनि धेरै छौँ, हाम्रो जमात र कार्यक्रम थोरै भएको हुनाले।
कृषियोग्य जमिन कति छ यहाँ तथ्याङ्क छ?
तथ्याङ्क ठ्याक्कै भन्दाखेरि हामीले कर्णालीको भन्दा 8 देखि 12% मात्र छ भन्ने छ सर, यो कालीकोट जिल्लाको चाहिँ।
8देखि 12%। अनि पशुपालनतिर कस्तो सम्भावना देख्नुभएको छ?
हजुर, योग्य चाहिँ पशुपालनतिर स्वाभाविक रूपमा हिमाली जिल्लाहरू हिजोदेखि पनि पशुपालन गर्दै आएको हो। अझ हाम्रो कृषि योग्यमा पनि यो हाई भ्यालु क्रप्सहरूको लागि यदि हामी कमर्सियली जाँदाखेरि त्यो चाहिँ बेनिफिट छ र त्योभन्दा चाहिँ बढी बेनिफिट चाहिँ पशुपालन नै हो। हाम्रो चरन क्षेत्र चाहिँ धेरै भएको, जङ्गल क्षेत्र धेरै भएको हुनाले चाहिँ विशेष त हाम्रो हिमाली क्षेत्र चाहिँ पशुपालनको लागि उपयोग।
धन्यवाद। थप कुरा उपप्रमुखबाट पनि लिउँला। अब एकजना जनप्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष, परिचयको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद।
मेरो नाम देवराज भारती, खाँडाचक्र 11 को वडा अध्यक्ष। अनि अरू तिनवटा गाविस साबिकको सिङ्गो र मेरो सानो अब त्यो पञ्चाल झर्ना जाने ठाउँ, अब त्यहाँबाट जस्तै पानी जङ्गल सबै भएको कारणले यो मेरो त्यो 11 नम्बर यता ल्याएको हो, दयाले ल्याएको होइन कसैले। अनि
तपाईँले जल सम्पूर्ण यतातिर व्यवस्थापन गरिदिनु भएको छ।
सबै अब जबरजस्ती हो हजुर, अब त्यो व्यवस्थापन हुँदैन, अब जबरजस्ती ल्याउने गरेको छ। अब यहीँ पनि अब जस्तै यो खानेपानीको कुरो आयो नि, खानेपानी यो मान्म साबिकको मान्मलाई मेरै वडाबाट पानी आउँछ र त्यहाँका जनता अब उठीबास पनि भइसकेका छन्, तर यहाँ सदुपयोग छैन। यहाँ अब करोडौँ करोडौँको योजना छन्, अलपत्र छन्, अब अर्को हुन्छ त्यसै छ।
तपाईँले पानी यता आपूर्ति गर्दै बापत नगरपालिकाले क्षतिपूर्ति स्वरूप तपाईँलाई थप बजेट दिन्छ होला नि त।
नै फोहोर दिएको छ, फोहोर दिएको छ। अब फोहोर त्यो मेरै एउटा अब जाने ठाउँमा फाल्छ। अब त्यसको विषयमा हामीले अब विरोध पनि गऱ्यौँ। सारा तल गाउँ छ, पुरै गाउँ छ, माथिबाट त्यो सारा फोहोर फालेको छ, त्यस्तो सुनवाई छैन यहाँ। र अर्को स्थानीय निकाय भनेको बाहिरी हिसाबमा एकदम बलियो होला भन्ने जस्तो हुन्छ, तर यसमा केही छैन। स्थानीय निकाय भनेको मेयर साहब मात्रै हो यहाँ, सायद सबै स्थानीय तहमै हो होला जस्तो लाग्छ। तर स्थानीय तह भनेको मेयर साहब अब यहाँ खाँडाचक्र नगरपालिकामा कमलबहादुर शाही नगरपालिका भनिदिए हुन्थ्यो र अन्य पालिकामा पनि त्यही भनिदिए हुन्थ्यो। र हामीलाई त्यस्तो
त्यस्तो कहाँ हुन्छ वडा अध्यक्षज्यू? अहिले जनताले वडा नगइकन कुनै पनि सेवा सुविधा लिन सक्दैन। तपाईँ त्यो शक्तिमान हुनुहुन्छ। तपाईँले नागरिकता दिने तपाईँले हो, पासपोर्ट बनाउन दिने तपाईँले हो, जन्म मृत्यु दर्ता तपाईँले हो, नामसारी जग्गा बिक्री वितरण सब तपाईँले हो। अनि तपाईँले केही पाइन भन्ने कुरा त सुहाउँछ र?
त्यो त त्यो जसै अब त्यही सेवा मात्रै दिएर पुग्दैन नि हजुर। जनतालाई त विकास चाहियो, सुशासन।
चाहियो, हरेक चाहियो नि त। सुशासन दिनको लागि त अब नगरपालिकाले राम्रो काम गरिदिनु पर्यो। र यो कार्यपालिका सिङ्गो अहिले भन्नुभयो भने जसै सहरी विकासबाट 1 करोड रुपियाँ आएको हामीलाई थाहा छ, तर त्यो कार्यपालिकाले निर्णय गरे अहिले थाहा पाएँ मैले, हामीले अहिले थाहा पायौँ। त्यो कहाँ तल टाँसिन्छ अब के थाहा हामीलाई, त्यो छलफलै हुँदैन। त्यस्तो किसिमको छ। 3 वर्ष कार्यकाल भयो हाम्रो, जुन यो स्थानीय तहले सिफारिस गरेको कुनै योजना आउँदैन। पानी खोला खाने पानी हामीले भन्छौँ, सिफारिस दिन्छौँ, माथिबाट आउँछ बुका खोला। ल है यो 15% 20% मैले तिरेर ल्याएको छु, उठाउँछन् उनीहरूले भने योजना बिक्री।
योजना
अब त्यहाँ माथि त्यो प्रदेशको उसमा पसल छ, माथि सङ्घको उसमा पसल छ, यी स्वकीय सचिव क्या नराखे आउने सबै बेच्छन् भनेपछि हामी त शुद्ध रूपमा अब योजना पाउँदैन। अनि यहाँ कसरी विकास हुन्छ? नगरपालिका सानो सानो भएर कर्मचारी पाल्ने कि अर्को अब जनप्रतिनिधि अब त्यो अधिकृत बनाइदियो वडा अध्यक्षलाई पनि निःशुल्क सेवा गर्ने हो नि त राजनीति हो। हामी पालिने कि कर्मचारी पाल्ने, अरू विकासमा त यहाँ केही हुँदैन। त्यसपछि बाँकी रह्यो अब मेयर उपमेयर अब पूर्व पश्चिम दौड्ने, त्यही बाहेक अरू केही छैन यहाँ।
स्वयं वडाध्यक्ष नै अब तपाईँ असन्तुष्ट हुनुहुन्छ, जनताले सेवा कसरी पाउँछन् त?
सेवाहरू अब वडामा प्रत्येक वडामा जानुहोस् हजुर, कुनै सेवा गराएको छ यहीँ छ। कर्मचारीलाई पनि हामी दोष दिँदैनौँ, कर्मचारी अब राम्रोसँग छन्। अब कर्मचारी जो मन पर्यो उही रातारात प्रमुख प्रशासकीय बनाएको हुन्छ, कर्मचारी सङ्गठनमा द्वन्द्व हुन्छ, अनि माथि अब सङ्घीय उसमा एक फाल्छ, अर्को फेरि सिफारिस हुन्छ, अर्को फाल्छ, त्यसरी जान्छ यहाँ।
धन्यवाद अध्यक्षज्यू। धेरै कुराहरू आए, नागरिक समाजका कुराहरू आछन्, पत्रकारका कुराहरू आछन्, विज्ञहरूका कुरा आछन्, स्वयं जनप्रतिनिधिका कुरा आछन्। आज हामीसँग अब उपप्रमुख हुनुहुन्छ खाँडाचक्र नगरपालिकाका, मेयरको समेत जिम्मेवारी लिएर यहाँले जवाब दिनुपर्ने रहेको छ, अवस्था त्यस्तो दिएको छ। उपप्रमुखज्यू, समस्या त चाङ पो देखियो त,
धन्यवाद तपाईँलाई। हाम्रो खाँडाचक्रको तर्फबाट सर्वप्रथम welcome स्वागत गर्न चाहन्छु। यो एउटा अवसर हामीलाई दिनुभएको छ, जो पहिलोपटक सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनले चाहिँ स्थलगत बहसको जुन यो कार्यक्रम निरन्तरतामा आइराख्नु भएको छ, हाम्रो लागि गौरवको विषय र पहिलो विषय भयो। यहाँ कुराहरू थुप्रै उठाउनु भएको छ। सबैलाई उपस्थित सबैलाई मैले मेरो तर्फबाट एकदम स्वागत गर्न चाहन्छु। स्वाभाविक सबैले कुरा उठाइराख्नु भएको छ र अन्यथा मान्न सकिँदैन। त कतिपय कुराहरू करेक्सन पनि हुन सक्छन्। म गणेश बहादुर साई आकाश, खाँडाचक्र नगरपालिकाको उपप्रमुख। राज्यले तीन तहको सरकार बनायो, सङ्घ, प्रदेश र स्थानीय सरकार। जनताको नाखै अगाडिको ठ्याक्कै दैलैनिरको चाहिँ सरकार भएर प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा हामीलाई विजय गराएर यहाँ पठाउँदै गर्दा सेवा गर्नुपर्छ भन्ने थियो। म मेरो तर्फबाट अहिले उत्साहित छैन, अत्यन्तै निरुत्साहित छु। किन भन्नु होला भने यो रेडियो नेपाललाई सुन्ने सबै आम देशैभरिका र अन्तर्राष्ट्रिय स्तरमा रहने पनि सबै नागरिकहरूलाई म प्रणाम गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु, अभिवादन टक्र्याउन चाहन्छु। र म यो स्थानीय सरकारको संरचना अत्यन्तै बलियो हो। तपाईँको स्टेनलेस स्टिल जस्तो त्यो खिया पनि नलाग्ने अधिकार दिएको हुनाले यो गणतान्त्रिक सरकारको पहिलो नियमन गर्ने अथवा नियम बनाउने निकायलाई पनि सलाम गर्न चाहन्छु।
खिया नै नलाग्ने।
त यस सन्दर्भमा हामी जो अहिले कार्यक्रममा छौँ, यहाँनिर हाम्रो मेयर साहब हुनुपर्थ्यो। मेयर साहब भनेको टाउको, हामी कर्मश मुटु, मृगौला, हात, खुट्टा, हामी जनप्रतिनिधि, सबै जनप्रतिनिधि हौँ। टाउकोले निर्देशन नगरेर, दिमागले निर्देशन नगरेर न हात चल्छ, न आँखा हैन देखिन्छ, न खुट्टा चल्छ, न केही खाने स्वाद, न गन्न, केही पनि हुँदैन। यसो भएको हुनाले मेयर साहब हुनु नै पर्थ्यो। हाम्रो एउटा जनप्रतिनिधिले अघि भर्खरै भन्नुभयो 1 करोड बजेट आयो र बाहिर गयो भन्ने कुरा आयो। मैले पनि अहिले तपाईँहरूलाई धन्यवाद दिन्छु, फेरि पनि तपाईँहरू आएर थाहा पाएँ,
तपाईँहरू मिलिमिली चुनाव उठ्नुहुन्छ अनि सहकार्य पनि गर्नुहुन्छ। चुनाव जितिसकेपछि अनि एउटाले यस्तो अर्काले यस्तो भन्दाखेरि जनता त मारमा पर्छन् होला नि,
कुरै भएन। हामी र हाम्रो सरकारको प्रतिनिधित्व गर्ने नेतृत्व 51% भनेर सिधै कानुनले चाहिँ हैन एकदम मैले भने नि त्यो स्टेनलेस स्टिल जस्तो चाहिँ बनाइदिएको छ। दुईजना प्रमुख प्रशासकीय अधिकृत प्लस मेयर साहब अथवा प्रमुख जनप्रतिनिधि दुईजनाले मात्रै सिग्नेचर गर्यो भनेपछि हिँड्नुहुन्छ, अरूले गर्नुपर्छ भन्ने छैन। त उहाँहरूले गराउँदा चाहिँ राम्रो हुने, हामीलाई सिग्नेचर उहाँहरूले गराउन चाहनुहुन्न, नचाहेको कानुनले व्यवस्था त उहाँहरू दुईजनाले दिएको छ त्यो अधिकार होइन।
अनि कार्यपालिका होला नि त निर्णय।
र म त्यही भन्दै कुरा गर्दछु, कार्यपालिकाले कहिल्यै पनि जनताको विरुद्धमा विकास नहोस् भन्ने कहीँ चाहन्छ त? कोही कसैले चाहँदैन। ल एकाध मान्छे त्यस्तो होला कि ल विकास विरोधी होला, तर सबै विकास विरोधी त हुँदैनन् नि हजुर। फरक यति मात्रै हो कि केही निर्णयहरू कार्यपालिकामा हुन्छन्, बाँकी अब एक ढङ्गले जान्छन्। निर्णय त कार्यपालिकै देखिन्छ, अब उपस्थितमा हाजिर त हाम्रो हुन्छ, पछाडि हामीले मतलब गर्नु पनि पर्दैन। अब कहाँ के हुन्छन् त्यो हुन्छन् हजुर। म यति मात्रै भने, योभन्दा धेरै नबोलाउँ, म पनि आफू पनि जिम्मेवार भएको हुनाले। र त्यसपछि यहाँ कुराहरू उठाउनु भएको छ, जस्तै पत्रकार साथीहरूले राख्नुभयो, कुरा राख्नुभयो, अब गइहाल्नु भयो कि जस्तो पनि लागेको छ।
ठिकै छ, यो नेपालका देशभरिका जनताले सुन्ने विषय हो नि।
नागरिकले अपेक्षा गरे जस्तै सेवा नपाएको जनगुनासो उहाँले सुनाउनु भयो, एकदम महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ म हृदयदेखि उहाँलाई सम्मान गर्छु। यो उहाँले कुरा उठाउने कुरा पनि स्वाभाविक हो, तर जति जनताले आकाङ्क्षा गर्छ, नागरिकले आकाङ्क्षा, त्यति सबै पुरा चाहिँ पक्कै पनि हुँदैन, गर्न सकिन्न पनि। तर हामी चुनावमा जाँदा मुख्य गरी तिनवटा एजेन्डा उठाएका थियौँ। एउटा यो पचल झरना जोड्छ, पचल झरना गाउँपालिका र हाम्रो खाँडाचक्र नगरपालिकाको बिचमा हाम्रो एउटा वडा छ, जुन वडाको चाहिँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ। नगरपालिका भएर पनि त्यो वडाका सबै नागरिकसँग हामीले रोड पुर्याउन सकेका छैनौँ। पुर्याउँछौँ भनेर हामीले चाहिँ सङ्कल्प गरेका थियौँ, पुर्याउँछौँ भनेर सङ्कल्प गरेका थियौँ।
त्यो त अध्यक्षजीले भनिसक्नुभयो कि मैले पानी दिएको छु, मलाई फोहोर दिनुभएको छ भनिसक्नुभयो त।
नै फोहोर दिनुभएको छ उहाँले भन्नुभयो, तापनि त्यो त हामीले दिएको होइन, पहिलेदेखि एउटा प्रक्रिया छ, त्यो बारेमा कुरा गरौँला। हामीले अहिले बदालकोटसम्म चाहिँ रोड गएको छ, त्यसपछि ट्र्याक अगाडि बढाउने प्रक्रियामा छौँ। हाम्रो बाँकी अब एक डेढ वर्षभित्र हामी त्यसलाई चाहिँ पुरा गर्छौँ भन्नेमा छौँ, नम्बर एक। अर्को कुरा हामीले भनेका थियौँ, हाम्रा 11वटै वडामा चाहिँ विद्युत पुर्याउँछौँ। विद्युत करिब करिब लगभग अब आउने यो 82-83 सबै घर घरमा विद्युत पुग्नेछ। नेपाल सरकारले पुगाउन नसकेको ठाउँमा सङ्घ सरकारले प्रदेश सरकारले नपुगाए पनि हामी भित्रकै बजेटलाई बनाएर भए पनि अशक्त चाहिँ नसक्ने जनताको घरमा पनि हामी मिटर राख्नेछौँ, जो कि हामी त्यस्ता खालको जनतामा अन्यत्र पनि राखेका छौँ, थुप्रै राखेका छौँ होइन। तब 300 350 10 नम्बरमा गरेका छौँ, त्यस्तै 2 नम्बरमा, त्यस्तै 4 नम्बरमा, त्यस्तै 7 नम्बरमा प्रायः ठाउँमा हामी नगरपालिकाबाटै मिटर जडान गरिदिएर भए पनि जनतालाई सेवा सुविधा दिन उद्यत छौँ। अब आर्थिक हामीले कति भ्याउँछ त्यति नै गर्ने हो, म यो बारेमा यति राखेँ। अनि अर्को कुरा हामीले खानेपानीको कुरा गरेका थियौँ। खानेपानीको कुरा हामीले सङ्घ संस्था आदि साझेदारी गरेर भए पनि हजारौँ घरमा चाहिँ एक घर एक धाराको चाहिँ नीति अनुरूप पानीको सेवा पुर्याएका छौँ। त त्यस्तै गरिकन चाहिँ रोड सडकको कुरा पहिलाको सरकारले, हामीभन्दा अगाडिको थालनीको सरकारले गरेका कामहरू जो छन् त्यसलाई चाहिँ निरन्तरता दिने कुरा एकातिर भइरहेछ भने अर्कोतर्फ नयाँ केही बाटाहरू पनि हामीले खनेका छौँ, तर यसलाई धेरै प्राथमिकता हामीले दिएका छैनौँ। बाटा हामीसँग राजमार्गै हिँडिरहेछ यहाँ होइन, गइरहेछ एकातर्फ, अर्कोतर्फ सहायक मार्गहरू भइराखेका छन्, त्यसलाई अहिले पिच नै गरिहाल्नुपर्छ भन्ने कुरा केही छैन। तर गाडी गुड्ने लायकको चाहिँ हामीले बनाउने हाम्रो दायित्व हुने भयो हुनाले र जहाँ पुगेको छैन त्यहाँ पनि गाडी पुर्याउनु पर्ने हाम्रो समस्या छ। त त्यसो 17 गाविसलाई जोड्ने बाटो र पचल झरनालाई जोड्ने दुईवटा मुख्य हाम्रो चाहिँ हामीदेखि पश्चिमतिरका दुईवटा बाटाहरू हामीले जोड्न पर्नेछ भनेपछि अर्को चाहिँ चुली एउटा पर्यटकीय स्थल छ, त्यहाँसम्म पुर्याउनको लागि केही बिचसम्म बाटो गएको छ, तर चुलीमै पुर्याउन, चुली मालिका भन्छौँ हामी, त्यहाँसम्मै पुर्याउने हाम्रो प्रयास जारी छ। र गाउँमा पनि केही हामीले पक्की सडकहरू पनि बनाएका छौँ। हामीले यो प्रचार धेरै गरेका छैनौँ, त्यही भएर सरकारले केही पनि गरेन कि भन्ने खालको जो यो बाहिर भ्रम छ, यो पर्नुको एउटा कारण। हामी यहाँ इन्ट्री भइसकेपछि 21 करोड एउटा, 21 करोड अर्को साल, अहिले पनि हामीले 81 करोड मात्रै हो। 21 करोड भनेको वास्तवमा यो हिमाल ओरीका नगरपालिका भनिसकेपछि यहाँ नगरपालिका आफ्नो आयस्रोत छैन। आफ्नो आयस्रोत अलिकति बनाएको पनि हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले यहाँ विरोध गरिसक्नुभयो, बढी भयो भनिहाल्नुभयो।
करको कुरा त आयो त, उठ्यो त।
अब अर्को कुनै त्यस्तो विकल्प पनि छैन। त्यो भने पनि हामी धेरै भर्खर अस्ति हामीले हिसाब गर्दा 27 लाख मात्रै उठेछ। अब 27 लाखले साबिकका चाहिँ 4-5वटा चाहिँ गाविस र अहिलेको चाहिँ नगरपालिकालाई के दिन सकिन्छ? हाम्रो भन्ने रकम त त्यही 27 लाख न हजुर, होइन? अब त्यसैभित्र हामीले थुप्रै कर्मचारीहरू राखेका छौँ। यहाँ निर्वाचनको हिसाबले भन्यो भने हामी सबै पार्टी सहभागी छौँ। यो हाम्रो कार्यपालिकामा एमाले, काङ्ग्रेस, समाजवादी, हामी माओवादी सबै हामी सहभागी छौँ। तर दिन चाहिँ सबैले खोज्छौँ, तर हामीसँग के छ, के दिने के नदिने भन्नु हामीसँग जति पनि शाखा छन् सबै शाखालाई चाहिँ 2 लाख 1 लाख मात्रै दिन सम्भव छ, त्योभन्दा बढी सम्भव छैन। हामी कसरी जाँदा ठिक होला त? पहिलो कुरा त राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्ने हुन्थ्यो, नम्बर 1। किनभने विकासको लागि हामी जब चुनाव आउँछ 84 आउला, म माओवादीको लागि लडौँला, अर्को काङ्ग्रेसको लागि लड्ला, अर्को एमालेको लागि लड्ला, अर्को समाजवादीको लागि लड्ला, अर्को राप्रपाको लागि लड्ला। तर निर्वाचित भइसकेपछि नागरिकको चाहिँ मतलब हक अधिकारको जुन जिम्मेवार लिने एउटा जिम्मेवार पक्ष भइसकेपछि पार्टीभन्दा माथि उठ्नु पऱ्यो नि हजुर। र पार्टीभन्दा माथि उठेर नागरिकले पनि त्यो खालको चाहिँ विश्वास गर्ने गरिकन राजनीतिक दल सहित सरकारमा उपस्थित सबैको छ नि, सबैले एउटा स्पिडमा विकास गर्ने गरिकन योजना, बजेट, पैसा आदि इत्यादि गर्ने सबै लाग्दा राम्रो हुन्थ्यो। यहाँ त्यसो भइराखेको छैन।
हस्, यहाँका उपमेयर गणेश बहादुर शाहीज्यूलाई महत्त्वपूर्ण आफ्नो कुराहरू राख्नुभयो, सबैले उठाएका विषयहरूमा पनि सकेको जवाब पनि दिनुभएको छ। आशा गरौँ नगरपालिकाले आगामी दिन अरू राम्रो गरोस्, सबै राजनीतिक दलको बिचमा मधुर सम्बन्ध कायम होस्, खाँडाचक्र राम्रो छ भनेर हामीले उदाहरणसहित बताउन सक्ने दिन पनि प्राप्त होस्, हाम्रो शुभकामना छ तपाईँलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि रेडियो नेपालको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
आज हामीले स्थलगत रेडियो बहस कालीकोट जिल्लाको खाडाचक्र नगरपालिकाको सभाहलबाट नागरिकप्रति उत्तरदायी हुँदै खाडाचक्र नगरपालिकाले प्रवाह गरेको सेवाका साथै कृषि, पूर्वाधार विकास, त्यस्तै स्वास्थ्य सेवामा स्थानीयवासी, व्यवसायी र सरोकार निकायको चासो, सुझाव तथा गुनासोलाई नगरपालिकाका प्रमुख तथा नगरपालिका सरकारमा रहने जनप्रतिनिधि तथा पालिकामा आबद्ध प्रतिनिधिको जवाफमा केन्द्रित हुँदै रेडियो बहस सञ्चालन गर्यौं। बहसमा सहभागी सबैलाई धेरै धेरै धन्यवाद। आजको स्थलगत रेडियो बहस उत्पादन गर्ने कार्यमा सहजीकरण गर्नुहुने कालीकोट स्थित हाम्रा प्रतिनिधि अनन्त बरालप्रति हार्दिक आभार व्यक्त गर्दै बहस सञ्चालनबाट साथी गोकर्ण रेग्मी अनि म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
स्थलगत रेडियो बहस।